Hello everyone, welcome back to this YouTube channel. आज गण्डकी प्रदेश लोकसेवा आयोगले ठूलो सङ्ख्यामा मेडिकल अफिसरको लागि विज्ञापन गरेको छ। आज 2082 फागुन 13 गते विज्ञापन आयो, तर रिटन इक्जाम कहिले हुने भनेर डेट सार्वजनिक भइसकेको छैन। अब रिटन इक्जाम कहिले होला, त्यसपछि त्यसको रिजल्ट कहिले आउँछ, अन्तर्वार्ता र सामूहिक परीक्षण कहिले हुन्छ, फाइनल रिजल्ट कहिले आउँछ, कहिले पोस्टिङ हुन्छ, यदि तपाईले यसमा नाम निकाल्नुभयो भने कुन हस्पिटलमा तपाईको पोस्टिङ हुन सक्छ, त्यो बारेमा डिटेलमा कुरा गर्नेछौँ। डिटेलमा बुझ्नको लागि भिडियो अन्त्यसम्म हेर्नुपर्ने हुन्छ। र इक्जामको करिकुलम कस्तो रहेको छ, इक्जाम मोडालिटी कस्तो छ, कसरी प्रिपरेसन गर्ने, त्यो बारेमा पनि कुरा गर्नेछौँ। उसो त केही समय पहिला गण्डकी प्रदेश लोकसेवा आयोगले विज्ञापन खोलिसकेको मेडिकल अफिसर लोकल लेभलको लागि विज्ञापन खोलेर त्यसको रिटन इक्जाम, फाइनल इक्जाम भएर पोस्टिङ पनि भइसक्यो। त्यो बेला हामीलाई लागेको थियो यसपालि गण्डकी प्रदेशले प्रोभिन्स लेभलको लागि मेडिकल अफिसर खोल्दैन जस्तो लागेको थियो। तर केही समय पहिला अस्ति 2082 माघ 14 गते पदपूर्ति सम्बन्धी विशेष कार्यतालिका भनेर सार्वजनिक गर्यो। यसमा यो सबै प्रोभिन्स लेभलको लागि हो, प्रदेश निजामती सेवा भनेर भनेको छ। यसमा फोर्थ लेभलदेखि 11 लेभलसम्मको लागि एकैचोटि विज्ञापन हुने भनेर कार्यतालिका आयो। यो कार्यतालिकाको बेसिसमा अब कहिले के हुन्छ भन्ने कुरा क्लियर छ। माघमा कति सिट चाहिने भनेर माग सङ्कलन भयो, सिट निर्धारण गरियो। आज फागुन महिनाको दोस्रो बुधबार विज्ञापन भयो। अब मेडिकल अफिसरको कुरा गर्दैछौँ हामी, एट्थ लेभलको। यसमा वैशाख जेठमा एक्जाम हुने भनेको छ। छिटोमा वैशाख लास्ट, ढिलोमा जेठमा, जेठ फर्स्ट सेकेन्ड विकसम्म हुन सक्छ। त्यसको एक महिनामा रिटन इक्जामको रिजल्ट आउने भनेको छ। तर यसपालि धेरै कम्पिटिसन हुनेवाला छ, धेरैजनाले इक्जाम दिन्छन्। त्यसो हुँदा एक महिनामै पोसिबल नहोला, 2 महिनासम्म लाग्छ होला, असार साउनसम्म पनि जान सक्छ। रिटन इक्जामको रिजल्ट आएको करिब 3 हप्ता जतिमा चाहिँ अन्तर्वार्ता सामूहिक परीक्षण राख्छ र यदि त्यसमा कोही अब्सेन्ट भएन भने त्यही दिन फाइनल रिजल्ट आउँछ, त्यसको भोलिपल्ट पोस्टिङ हुन्छ। त्यसमा कोही अब्सेन्ट भयो भने केही समय लाग्छ। यसो हुँदा आज फागुन 13 गते स्टार्ट भएको जर्नी 2083को दशैंसम्ममा, असोजसम्ममा पोस्टिङ भइसक्छ, ढिलोमा पनि। करिब करिब 7 महिनाको यात्रा हुनेछ यो। 7 महिनापछि चाहिँ पोस्टिङ हुन्छ। सिट कति छ त भन्ने कुरा चाहिँ अब एट्थ लेभल भनेर डेन्टल सर्जन भनेर पनि हुन्छ। यसमा 5 जनाको छ, 3 खुल्ला, 1 महिला, 1 आदिवासी जनजाति भनेर यो बिडिएस कम्प्लिट गरेकोहरूको लागि हो। यसमा अलिक कमै सिट खुल्छ। मेडिकल अफिसरको कुरा गर्ने हो भने खुला भनेर चाहिँ 26 जना छ, त्यसै गरी महिला 7 जना, आदिवासी जनजाति 5 जना, दलित 3, खस आर्य विपन्नको 2, थारू 1, मुस्लिम 1 र मधेसी 1 गरेर टोटल 46 हुन्छ। 46 जना विज्ञापन गरेको छ। यो ठुलो सङ्ख्या हो। अस्ति सङ्घको 27-28 जना जति छ, त्यसपछि लुम्बिनीको 10-12 जना जति छ, सबै गरेर सुदूरपश्चिमको 1 जना मात्रै छ। यो पालि बागमती, कर्णाली, कोशी र मधेसमा खुलेको छैन। खुल्छ खुल्दैन टुङ्गो छैन, सायद खुल्दैन होला यो 82मा चाहिँ, अब खुल्यो भने 83मा। अब अहिलेको लागि यो मात्रै हो, यो ठुलो सङ्ख्यामा हो। विगत वर्षहरूभन्दा यो सङ्ख्या धेरै ठुलो हो, किनभने 10-15 जनाको सङ्घमा खुल्थ्यो। योभन्दा अगाडि प्रदेशमा पनि 10-15 जनाको यसै खुलेको थियो, यति धेरै सिटमा खुलेको थिएन। अब यसमा धेरै कम्पिटिसन हुनेवाला छ, किनभने अहिले युएसएमएलई पनि गाह्रो छ, अनि एमइसीको पिजीको इक्जाम पनि अस्ति भइसक्यो, रिजल्ट आइसक्यो। अब त्यसमा फेल भएको भने यतैतिर लाग्ने हो, युएसएमएलईमा अट्केको भने यतैतिर लाग्ने हो। त्यही भएर कम्पिटिसन चाहिँ धेरै हुने देखिन्छ। कतिजनाले दिन्छ भन्दा 3-4 हजार प्लसले दिन सक्छ, किनभने सिट पनि धेरै छ, जब पनि पर प्रदेशको चाहिँ राम्रै हो, स्थानीयकोमा अलि त्यति आकर्षण हुँदैन। प्रोभिन्स लेभल भन्यो भने अलि राम्रै हो। सङ्घको जबमा पनि सङ्घबाट प्रोभिन्समा खटाउँथ्यो पहिला, त्यो हुँदाखेरि राम्रो हुन्थ्यो, मेसुसम्म पनि हुन पाइन्थ्यो। तर अब मेसु हुने भने पनि प्रदेशकैले हुने हो, त्यही भएर प्रदेशको जब सङ्घको भन्दा पनि कतै आकर्षण बढी हुन्छ कि भन्ने खालको छ। त्यो हिसाबले कम्पिटिसन धेरै हुनेवाला छ। अब फर्म भर्ने म्याद 21 दिन हुन्छ, त्यो हुँदाखेरि चैत 3 गतेसम्म छ। यदि त्यो टाइमभित्र भर्न सकिएन भने एक हप्ता डबल फी तिरेर भर्न सकिन्छ। फी भनेको मेडिकल अफिसरको लागि 1200 हो, यो ओपनको लागि। यदि तपाईँ फिमेल हो भने थप 400 तिर्नुपर्छ। यदि तपाईँ फिमेल प्लस अर्को कुनै क्याटेगोरी हो भने थप 400 तिर्नुपर्छ। यो सिङ्गलको लागि। यदि डबलमा भर्नुभयो भने 1200 इन्टु 2, 400 इन्टु 2 गरेर ठ्याक्कै त्यसको डबल बुझाउनुपर्छ। Age limit minimum 21 years, maximum 45। स्वास्थ्य सेवाको लागि यही हो, 21 टु 45 सम्मले दिन पाइयो। फर्म बुझाउने डबल दस्तुरको 10 गतेसम्म म्याद छ, त्यसको भोलिपल्टसम्म चाहिँ यो फी डिपोजिट गर्नुपर्ने हुन्छ अनलाइन अथवा ब्याङ्कबाट। यो थियो फर्म भर्ने प्रक्रिया। अब यसमा आफ्नो क्वालिफिकेसन एसएलसी, +2 र एमबिबिएसको सर्टिफिकेटहरू, त्यसपछि काउन्सिल रजिस्ट्रेसनको सर्टिफिकेट चाहिँ त्यसमा अपलोड गर्नुपर्ने हुन्छ फर्म भर्दाखेरि। अब यसमा नाम निस्क्यो रे भदौ असोजतिर अथवा छिटोमा भयो भने साउनतिर, साउनदेखि असोजको बिचमा यसको फाइनल रिजल्ट हुन्छ। कहाँ पोस्टिङ हुन्छ त भन्दाखेरि धौलागिरी जोनल हस्पिटल, यो भनेको पहिलाको अञ्चल अस्पताल हो, अनि केही समय यसलाई प्रोभिन्सियल हस्पिटल भनेर पनि भन्यो, पुरानो हस्पिटल हो यो। एउटा मेन ठुलो हस्पिटल भनेको यही हो प्रोभिन्स लेभलको। त्यसपछि गण्डकी प्रोभिन्सभित्रका डिस्ट्रिक्ट हस्पिटलहरूलाई पनि प्रोभिन्स लेभलमै राखेको छ। गोर्खा डिस्ट्रिक्ट हस्पिटल राम्रै हस्पिटल छ, लमजुङ डिस्ट्रिक्ट हस्पिटल यो पनि राम्रै छ। त्यसै गरी मुस्ताङ डिस्ट्रिक्ट हस्पिटल बेनी, म्याग्दीको बेनीमा छ डिस्ट्रिक्ट हस्पिटल। त्यसै गरी उता नवलपुर मध्यबिन्दु हस्पिटल भनेर इस्ट वेस्ट हाइवेको छेउमै छ। त्यसै गरी डिस्ट्रिक्ट हस्पिटल पर्वतमा छ, डिस्ट्रिक्ट हस्पिटल स्याङ्जामा छ, दमौली हस्पिटल तनहुँको दमौलीमा छ, मातृ शिशु मितेरी हस्पिटल भनेर कास्कीमा छ। त्यसै गरी कास्कीमा एउटा infectious and communicable disease hospital भनेर छ। यी अस्पतालहरू गण्डकी प्रदेशमा रहेका र प्रदेशको सरकार अन्तर्गतका हस्पिटल हुन्। यसकै लागि प्रोभिन्स लेभलको लोकसेवाले माग गरेको। यो बाहेक गोर्खाको आँपिपल हस्पिटल पनि प्रदेशमा राख्ने भन्ने कुरो चाहिँ भइरहेछ। यदि त्यो प्रदेशमा राख्यो भने त्यहाँ पनि खटाउन सक्छ। यो हस्पिटलमध्ये अब धेरैजसो सिट चाहिँ अब यता पनि होला, त्यसै गरी अरू हस्पिटलमा पनि अब 46 जना भन्यो भने यो हस्पिटलमा सबै खपत हुन्छ। यसरी चाहिँ पोस्टिङ हुन्छ। अब करिकुलमको कुरा गर्ने हो भने कस्तो छ त गण्डकी प्रदेशको मेडिकल अफिसरको करिकुलम, त्यो पनि हामी हेर्छौँ। यो गण्डकी प्रदेशको करिकुलम चाहिँ पहिलाकै करिकुलम हो, यसपालि नयाँ होइन। यो 2079मा निकालेको करिकुलम हो। योभन्दा पहिला इक्जाम पनि भइसकेको छ यही करिकुलमको बेसिसमा। योभन्दा पहिलाको इक्जामको क्वेसन सोलुसन यदि तपाईँलाई चाहिन्छ भने तल कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। अब यसमा 240को छ फुल मार्क्स चाहिँ। फर्स्ट पेपर एमसिक्यू हुन्छ 100 फुल मार्क्सको, त्यसमा चाहिँ 100वटा एमसिक्यू अनि 1 घन्टा 15 मिनट, 75 मिनट टाइम हुने भयो। सेकेन्डमा चाहिँ 100 फुल मार्क्सको 10वटा क्वेसन हुन्छ, 10-10 मार्क्सको 3 घन्टा त्यसमा लाग्ने भयो। यो सङ्घको जस्तै छ, सेम फर्मेट। त्यसैपछि सामूहिक परीक्षण भनेर 10 मार्क्सको र 30 मार्क्सको इन्टरभ्यू गरेर 240को फुल मार्क्स हुन्छ। अब यो जेठतिर इक्जाम भयो भने जेठमा चाहिँ पहिलो दिन एमसिक्यू हुन्छ, दोस्रो दिन सब्जेक्टिभ हुन्छ, त्यसपछि यसको रिजल्ट चाहिँ असार साउनतिर आयो भने त्यसको 2-3 हप्तातिर त्यसको रिजल्ट आउँदाखेरि यसको डेट फिक्स हुन्छ कहिले हुने भनेर, त्यसको 2-3 हप्तातिरमा हुन्छ। अनि त्यो बेला चाहिँ सामूहिक परीक्षण र अन्तर्वार्ता भएर एकै दिन हुन्छ। 30 मिनटको सामूहिक परीक्षण, यो ग्रुप डिस्कसन हुने हो।
त्यसपछि अन्तर्वार्ता भनेर इन्डिभिजुअल हुन्छ, मौखिक। यसमा चाहिँ टाइम फिक्स हुँदैन, 5-10 मिनट पनि लाग्न सक्छ, 1 घन्टाभन्दा बढी पनि लाग्न सक्छ, त्यो बेसिसमा हुन्छ। मेन भनेको रिटर्न निकाल्नु पर्यो, रिटर्नमा राम्रो छ भने त्यसले खासै त्यस्तो असर पर्दैन। रिटर्नमा अब -20% हुन्छ, रङ आन्सर भयो भने नेगेटिभ मार्किङ सिस्टम चाहिँ त्यही हो भन्नाले 5 क्वेसन बिगाऱ्यो भने एक क्वेसन घट्छ भने जस्तै हो। करिकुलमको चाहिँ यो एमसिक्यूको यो एउटा यो राम्रो पक्ष के छ भने सङ्घको करिकुलमको कुनबाट कति आउने भनेर ठ्याक्कै तोकिदिएको छ कि। जस्तो एक भनेको मेडिसिन हो, मेडिसिनबाट 10वटा आउँछ। त्यसै गरी यो साइकेट्री, डर्मा 5-5वटा आउँछ। त्यसै गरी यो सर्जरी 10वटा, यसरी ट्याक्कै तोकिदिएको छ। यो हुँदाखेरि पढ्नलाई अलि सजिलो चाहिँ हुन्छ। अब यो मेडिसिन भनेर 10% भनेको चाहिँ 100को 10% भनेर 10 मार्क्स हो नि त, त्यही भएर 10वटा एमसिक्यू आउने भयो यो टपिकहरूबाट। सङ्घको जस्तै छ यो करिकुलम चाहिँ। त्यसै गरी यो साइकेट्री र डर्माबाट 7 र 8बाट 10% भनेको छ। अब 5-5वटा आउँछ होला, नत्र कहिलेकाहीँ एक दुईवटा तलमाथि पनि हुन्छ। यो फार्मा, इमर्जेन्सी, त्यसै गरी यसबाट पनि 5-5वटा भनेको छ। कहिलेकाहीँ इमर्जेन्सीको अलि धेरै आउँछ फार्माभन्दा पनि। त्यसपछि जनरल सर्जरी 10वटा क्वेसन आउने भयो। अप्थाल्मोलोजी, इएनटी र डेन्टल मिलाएर 10वटा क्वेसन हो। यो तिनवटा टपिक मिलाएर 10वटा हो। यसमा धेरैजसो अप्थाल्मो र इएनटीकै आउँछ, डेन्टलको एउटा दुईवटा कहिलेकाहीँ आउँछ। अर्थो, एनेस्थेसिया र ल्याब मेडिसिन भनेर 10वटा भनेको छ। अब यसमा ल्याबको त्यति धेरै आउँदैन, अर्थो र एनेस्थेसियाको अलि धेरै आउँछ। यो ल्याबमा चाहिँ यो हेर्नु है, यो पार्ट चाहिँ सङ्घकोमा प्याथोलोजी मात्रै भनेर भनेको छ, तर यो गण्डकी प्रदेशकोमा चाहिँ ल्याब एन्ड डायग्नोस्टिक मेडिसिन भनेर भनेको छ। अब यसमा चाहिँ यो बायोकेमिस्ट्री, माइक्रोबायोलोजी सबै कुराहरू र यसमा अलिकति यो रेडियोलोजी पार्ट पनि जोडेको छ है। सङ्घमा चाहिँ यो थिएन, सङ्घमा प्याथोलोजी मात्रै भनेर त्यो माथि भएका डिजिजहरूको प्याथोलोजी भनेर थियो, तर यो पार्ट चाहिँ अलिक मोडिफाई छ, सङ्घको भन्दा अलि डिफ्रेन्ट छ, अरू चाहिँ लगभग सेम छ। त्यसपछि सेक्सन सीमा चाहिँ अब्स गाइने 10वटा एमसिक्यू अनि पेडियाबाट 10वटा एमसिक्यू आउने भयो। सेक्सन डीमा चाहिँ कम्युनिटी मेडिसिनबाट 10वटा एमसिक्यू आउने हो। त्यसपछि फरेन्सिक मेडिसिनबाट र act and related, health related यो क्वेसनहरूबाट चाहिँ 10वटा आउने भयो। अब यो हुँदाखेरि चाहिँ अब हेर्नु है, अरू त सङ्घको जस्तै सेम हो, एउटा यसमा थोरै फरक भनेको यो ल्याब मेडिसिनमा छ। त्यसपछि यो जुन एक्ट एन्ड यो मेडिकल प्रोफेसन रिलेटेड क्वेसन भनेर भनेको छ, यसमा यो सङ्घको जस्तै छ कि टपिकहरू, खासमा गण्डकी प्रदेशको एक्टहरू त्यस्तोहरू राखेको छैन। यो हुँदाखेरि अलि पढ्न सजिलो हुन्छ। जस्तो कोशीको हेर्ने हो भने अलि फरक छ, त्यसै गरी सुदूरपश्चिमको हेर्ने हो भने अलि फरक छ, यी प्रदेशहरूको छ, अनि कर्णालीको पनि फरक छ भन्नाले प्रदेशको पार्ट पनि यसमा मर्ज गरेको छ। तर यो गण्डकी लुम्बिनीको चाहिँ सेम सङ्घको जस्तै छ। यो हुँदाखेरि पढ्न अलिक सजिलो हुन्छ, किनभने त्यो प्रदेशका नियम कानुनहरू पढ्न त अलिक गाह्रो हुन्छ नि त हो। त्यही भएर यो सेक्सन डी चाहिँ सङ्घको जस्तै छ। यो एमसिक्यूको भयो। यसै गरी यो सब्जेक्टिभको पनि सेम छ, यसरी नै डिभाइड गरेको छ। एउटा सब्जेक्टिभ मेडिसिनबाट आउँछ, 10वटा जुन 10-10 मार्क्सको छ त्योमध्ये एउटा मेडिसिनको आउने भयो। अनि त्यसै गरी साइकेट्री अथवा डर्माबाट एउटा आउँछ, प्रायः डर्माबाट सोधिरहेको हुन्छ, कहिलेकाहीँ साइकेट्री पनि सोध्छ। फार्मा र इमर्जेन्सी मेडिसिनबाट एउटा भनेको छ, प्रायः इमर्जेन्सी मेडिसिनको आउँछ, फार्माको लङ क्वेसन त्यति आउँदैन। अनि जनरल सर्जरीको एउटा आउने भयो। त्यसपछि अप्थाल्मो र इएनटी अनि डेन्टलको एउटा भनेको छ। डेन्टलको त्यति सोध्दैन, धेरैजसो सोध्ने भनेको इएनटी अथवा अप्थाल्मोबाटै हो, एउटा यसबाट छ। अनि अर्थो र एनेस्थेसिया त्यसै गरी ल्याबबाट एउटा भनेको छ। ल्याबकै त नसोध्ला, एनेस्थेसिया कहिलेकाहीँ सोध्न सक्छ, नत्र धेरैजसो आउने भनेको अर्थोबाटै हो यसको। अब्स गाइनीबाट एउटा पुरै क्वेसन आउँछ 10 मार्क्सको, पेडियाबाट एउटा आउँछ। त्यसपछि यो कम्युनिटी मेडिसिनबाट पनि एउटा छुट्टै क्वेसन आउँछ। अब यो फरेन्सिक र एक्ट रिलेटेड मध्ये एउटा आउँछ, कि त यो मेडिकल एक्ट रिलेटेड आउँछ, यसमा हेल्थ पोलिसीको क्वेसनहरू पनि सोध्न सक्छ, कि चाहिँ फरेन्सिकबाट सोध्छ। यसरी 10वटा सब्जेक्टिभ पनि भयो। यो थियो क्वेसन र इक्जाम फर्मेट।
अब करिकुलम सङ्घको जस्तै भएको भएर सङ्घको प्रिपेरेसन गरिरहेकोहरूलाई यो छुट्टै प्रिपेरेसन गर्नु परेन, त्यो चाहिँ राम्रो पार्ट छ। अनि अब यसमा इक्जाम नजुधोस् भन्ने हो। अब जेठमा भयो भने त जुत्दैन होला। अब कस्तो छ भने लुम्बिनीको पनि फिक्स भएको छैन। लुम्बिनी, सुदूरपश्चिम, गण्डकी र सङ्घ, यो चारवटाको इक्जाम फिक्स भएको छैन अहिलेसम्म। अब अरूको फर्म भर्ने म्याद सकिसक्यो, यो आज खुल्यो, यो हुँदाखेरि अब सबैको इक्जाम हुने भनेको चाहिँ चैतमा हुँदैन होला, वैशाखदेखि जेठको बिचमा सबै यो चारवटा इक्जाम हुन्छ। अब चारवटाको डेट चाहिँ नजुदाइदियो भने राम्रो हुन्थ्यो भन्ने हो। डेट जुदायो भने चाहिँ एउटा फर्म फी खेर जाने भयो, अर्को चाहिँ दिन पाइएन नि त, त्यो हुँदा चाहिँ कुन दिने कुन दिने भन्ने अन्यल जस्तो पनि हुने भयो त्यो हो। अब यो प्रदेशको जब राम्रै जब हो, त्यही भएर यसमा प्रिपेरेसन गरेर नाम निकाल्नुभयो भने चाहिँ राम्रै हुन्छ। पछि अब पिजी गर्नलाई 2 इयर्सपछि त लिभ पाउँछ, पेड लिभ नै पाउँछ, त्यो काउन्ट पनि हुन्छ। तर बिचमै नाम निस्केर छोड्न पनि पाइयो, होइन म गभर्मेन्ट कोटाबाटै पिजी गर्छु भनेर भन्नु पनि पाइयो। अब यो धेरैजसोको आकर्षण त्यति हुन्थेन गभर्मेन्ट जबतिर, यो बुझेको मान्छेले मात्रै गभर्मेन्टतिर एप्लाई गर्छ, धेरैजसोको चाहिँ युएसएमएलईतिर अथवा छिटो पिजी भन्ने नै हुन्छ। अब यो आफ्नो प्लान हुन्छ के पहिला गर्ने भन्ने। ओके, यो थियो गण्डकी प्रदेशको आज भएको विज्ञापनको बारेमा। अब यसमा केही इन्फर्मेसन पुगेन भने तल कमेन्ट बक्समा लेख्नुहोला, त्यो बारेमा पनि कुरा गर्नेछौँ। अब कसरी पढ्ने भन्दाखेरि यसमा अब त्यहाँ कमेन्टमा एउटा भाइबर च्यानल भन्ने छ, त्यसमा जोइन हुनुभयो भने त्यसमा पनि हामी यो कुराहरू सेयर गर्छौँ। भिडियो मन पर्यो भने चाहिँ लाइक गर्नुहोला, केही फिडब्याक अथवा कमेन्ट छ भने कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। Okay, thank you.